नेपाल आयल निगमको उपनिर्देशक। मलाई यो निगमको चारल्लीमा यो जग्गा छ, त्यो ल्यान्ड म्यानेजमेन्टको संयोजक बनाएर मलाई पठाएको छ। अब यो निगमले किनेको 23 बिघा 3 कट्ठा हो। यो जग्गा गएको 2080 को फागुन 30 गते हामीले जुन एउटा गृह मन्त्रालय सर्कुलर जारी गर्यो, त्यो हिसाबमा हामीले सिडिओ साहबलाई पत्र लेख्यौँ। सिडिओ साहबलाई पत्र लेख्यौँ, सिडिओले नापीलाई लेख्यौँ। नापीको 5 जना अफिसर आएर निगमको जग्गा छुट्याइदियो। त्यो हिसाबमा हामीले चारैतिरबाट हामीले तारबार बाउन्ड्री गरिसकेका छौँ। हाम्रो गार्ड छ, हाम्रो कम्पाउन्ड छ। त्यसपछि के छ भने हाम्रो अब यहाँ जोसँग विवाद थिए, अब ती अदालतमा गएर मसँग अन्याय भयो भनेर मुद्दा हाले। अनि त्यो विषयमा अदालतबाट आदेश भएको छ कि वास्तवमा निगमको जग्गा के हो, अन्याय भएको हो कि होइन, त्यो चाहिँ नापजाँच गरिदिनु पर्ने एउटा आदेश भएको छ। त्यही हिसाबमा अदालतको अमिनको टिम आएर आज चाहिँ नापजाँच हुँदैछ। मलाई चाहिँ मोटामोटी अब तीनतिरबाट नापिसकेको छ। अब एक घन्टामा, अब डेढ घन्टामा नापिसकिन्छ। अनि त्यसपछि अब नापीको प्रतिवेदन के हुन्छ, सायद उहाँहरूले त्यो चाहिँ अब हामीलाई भनेको छैन, अदालतमा पेस गर्नुहुन्छ होला।
मेरो नाम खगबहादुर कार्की हो। यो जग्गा भनेको मेरो भतिजाको हो। त्यो भएर धीरेन्द्र भूपेन्द्रले जग्गा पहिला भोग गर्दा ठिक दिए, उहाँहरूसँग लिएको जग्गा हो। उहाँहरूले पछि आयल निगमलाई बेच्दाखेरि यहाँदेखि भनेर आयल निगमलाई उता दक्षिण उत्तरतिर सारेको हुनाले राजुको जग्गा भनौँ के अरे छत्रबहादुर कार्कीको जग्गा आयल निगममा पर्न गएको हो। आयल निगमले छत्रबहादुरको जग्गा चाहिँ 2 बिघा जग्गा चाहिँ घेराबारा गरेको छ। धन्यवाद।